नक्कली महसहित 16 जना भारतीय नागरिक पक्राउ, 671 किलो नक्कली मह बरामद। दर्शकवृन्द, मह किन्दा होसियार रहनु पर्ने बेला भएको छ। तपाईको गाउँमा मह बेच्दै आउनेहरूसँग मह किन्नुभयो भने त्यो मह होइन, विष किन्दै हुनुहुन्छ। इलाका प्रहरी कार्यालय टिकापुर कैलालीले नक्कली महसहित 16 जना भारतीय नागरिकलाई पक्राउ गरेपछि यस्तो तथ्य बाहिर आएको छ।
मैले त्यही सिलसिलामा चाहिँ एकजनालाई भेटाएँ र साथीहरूलाई बोलाएँ, यस्तो यस्तो छ, यिनीहरूको गिरोह चाहिँ हामीले पत्ता लगाउनु पर्छ। विगत लामो समयदेखि हामीले यस्ता हजारौँजनालाई छोप्यौँ र छोड्यौँ र यसरी भएन भने अलिक बृहत रूपमा जानुपर्छ हामीले। हो, कारवाही भएन प्रहरीमा बुझाउने, 1-2 घन्टा थुन्ने छोडिदिने होइन, प्रहरी प्रशासन पनि निरै जस्तो हुन्थ्यो। अब चाहिँ हामी डिपली लाग्नुपर्छ यसमा, यसको गहिराइसम्म पुग्नुपर्छ भनेर चाहिँ हामी हिजो साँझ नै टिकापुर आइपुग्यौँ र विस्तृत जानकारी लिइसकेपछि प्रहरी कार्यालय टिकापुरलाई चाहिँ जानकारी गरायौँ।
प्रहरीको सहयोगमा जानुभयो त।
हो, हिजो साँझ चाहिँ हामी आफ्नै तरिकाले एउटा अनुसन्धान गऱ्यौँ र हामीलाई यकिन यति मान्छे छन् है, उहाँहरू यो अवस्थामा हुनुहुन्छ भने हामीलाई यकिन भइसकेपछि अनि हामी चाहिँ प्रहरी प्रशासनलाई खबर गऱ्यौँ र प्रहरीले चाहिँ हाम्रो सहयोगमा उहाँहरूलाई बिहान 6 बजेतिर नियन्त्रणमा लिनुभयो।
अब के अपेक्षा आग्रह गर्नु?
हामीले चाहिँ उहाँहरूलाई नेपाल सरकारको नियमगत रूपमा उहाँहरूलाई कारवाहीको सिफारिस गर्न आग्रह गर्न चाहन्छौँ। जुन
हुन्छ नि अगाडि त्यो पोकाहरू यहाँ पनि के को पोका त्यो हामीलाई थाहा छैन सर, चिनीको पोका के को पोका, तर ल्याएर यिनीहरू यहाँ ल्याएर बाल्टीमा हालेर पोत्ला सोत्ला कहाँबाट ल्याएर फेरि पानी मिक्स गरेर बेच्छन् यिनीहरू है।
त्यो चिनीको पोका होइन, चिनी गालेको पोका, पोत्ला ल्याउँछन्, पानी मिक्सर। तपाईँ आफ्नै आँखाले देख्नुभयो?
देख्नु आफ्नै आँखाले के देख्यो मैले, अब तिनीहरू त्यो बाल्टीमा ल्याएर त्यो पोकाहरू हुन्छ नि पछाडिको त्यो पोकाहरू ल्याएर बाल्टीमा हाल्छन् कि, बाल्टीमा हालेर त्यसमा अब घट्ट हुन्छ नि त, त्यसलाई पातो बनाउनलाई पानी हाल्छन् तिनीहरू।
त्यो पोका। ए, पानी हाल्ने, पानी पनि कहाँको हाल्छ?
पानी हालेर पातलो हुन्छ, त्यो हात धुने टोइलेटको पानी हुनु त्यहाँकै।
टोइलेटको पानी युज गर्छन्।
यस्तो।
त्यो
पहिला थाहा पाउनु भएन यो यसो गर्छन् भनेर कहीँ जानकारी
अब हामीले त भनेको त हामीले त अस्ति नै भनिसक्यो, 3 दिन भयो यिनीहरू आएको होइन, अखाद्य चिजहरू बेचिरहेका छन् भनेको, कोही सुन्दै सुन्दैन कोही, अब कसलाई भन्नु जानु, आफ्नै
कहाँ भन्नुभएको छ?
तपाईँले उद्योग वाणिज्यलाई भन्नुभयो कि नगरपालिकालाई?
फुर्सद नाइ। मैले त कसलाई भने त्यो अरूलाई भनेको, मान्छे स्थानीयलाई भनेको, स्थानीय सन्त्रीलाई भनेको नाइ।
स्थानीयलाई, आफ्ना सरछिमेकीलाई भन्नुभयो, कसले वास्तै गरेन? ए, त्यसो भने यो खाने चिज होइन?
यो कहाँ खाने चिज होला, मलाई याद छैन।
तपाईँलाई लाग्छ तपाईँले आँखाले देखेको कारणले यो खान सकिने रहेछ?
छैन, यो उपयोगिता छैन खाना लागि, छैन छैन।
उपयोग छैन। तपाईँको अनि होटलको के तिर्न बाँकी हो यिनीहरूको?
नै मेरो त उसै 1500-1600 होला, धेरै छैन।
हेर्नुहोस्, कुहिएको महको चाका मिस्याएर केमिकलको प्रयोग गरी नक्कली मह बनाउने गिरोह नै पक्राउ परेको छ। यही गिरोहले नक्कली मह उत्पादन गरी गाउँ गाउँसम्म सस्तोमा मह बेच्ने गरेको छ। यस्तो महले फाइदा होइन, स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउन सक्छ।
यहाँ मह काट्ने सिजन नै भएको छैन, मह किनभने भेरी बल्ल तपाईँको रुखमा आएर बस्दैछ अहिले होइन, भने भेरीले मह निकाल्न सक्ने समय अझै तपाईँको 10-12 दिन लाग्छ, किनभने कैलालीमा त बल्ल फुल फुल्यो तोरीको, यति बेला तोरीको मह बनाउने हो होइन, उसलाई मैन बनाउन बच्चा उत्पादन गर्न चाहिँ समय लाग्छ।
ए हो, यो चाहिँ देखाउँछौँ हामी, रसिद ल्याउन आउँछ, यदि मोहल आयो त रसिदसँगै बोक्नु परेन नि त, यो देखाउनलाई होला।
परेन।
यो केमिकल ल हेर्नु, यो बेचिसकेको रहेछ। यो यस्तो फोहोर, यो त सुन्नै नसकिने गरेर गनाएको छ त, यो त लास्टै गनाएर रहेछ त।
किसानहरूले उत्पादन गरेको गुणस्तरीय मह किन्न हामी आनाकानी गर्छौं। गाउँमा ल्याउने यस्तो कामै नलाग्ने मह सस्तोमा पायो भने किन्ने गर्छौं। त्यसैले अब मह किन्दा एकपटक विचार गरौं। गाउँमा आएर नक्कली मह बेचेर जाने ठगहरूलाई पहिचान गरी प्रहरीको जिम्मा लगाऊ।
इन्डिया पर्छ कि इन्डिया, हाँ बिहार सर।
बिहार होइन? के भन्छु बुझ्छ नेपाली?
नेपाली बुझ्छ नि सब।
यो दुपटियाबाट काटेर जम्मा गरेर सर हामीहरू राख्छ, बेच्न आउँछु सर।
ए, कहाँ इन्डियामै काट्नुहुन्छ यो?
ए हो, रुखबाट झिकेर पक्की घरमा टङ्कीमा यो दुपटिया छैन सर ननपारातिर, उताबाट जम्मा गरेर हामी सर काट्ने बेच्ने सर।
यो ठ्याक्कै कहाँबाट ल्याएको? रुपटियातिर।
हजुर हो।
ए, यो जिउँदो मौरी पनि त्यहीँबाट ल्याउने हो?
होइन सर, अब यता
जिउँदो मौरी कसरी आयो?
उडेर सेन्ट्रलै आयो सर।
अहिले आएको हो? अनि त्यो मरेको मौरी?
साँच्चै बोलेको सर, झुटो बोल्ने
होइन, त्यो मरेको मौरी कसरी आयो?
उडेर आयो।
त्यो बाल्टीमा छ नि मरेको मौरी, त्यो कहाँबाट आयो त्यो त्यति धेरै?
हो, उतैबाट आउँछ अलिअलि। हजुर
आफै आएर बाल्टीमा भरिन्छ?
हजुर।
त्यो मौरी आफै आएर उडेर त्यहाँ बाल्टीमा बस्छ।
बाल्टीमा बसेर मर्ने हो?
कहिलेबाट हो तपाईँहरूले यो गरेको? कहिलेबाट हो? तपाईँहरू कतिजना हुनुहुन्छ?
हजुर, 6 14 जना छौँ सर।
कहिलेबाट हो तपाईँहरूले गरेको यो?
यो लगभग 4-5 दिनदेखि।
कति वर्षदेखि तपाईँहरू यो बेच्दै आउनु भएको छ यसरी मह?
यहाँ त भर 2-3 वर्ष, 3-4 वर्ष भयो सर हामी।
3-4 वर्षदेखि।
हजुर, यहाँ त होटलमा बस्थ्यो कि बसमा।
कहाँ बस्नुहुन्थ्यो यहाँ? बसपार्कको होटलमा?
हजुर सर, त्यो नाम त मैले जान्दैन, पढेको छैन सर,
कुन होटलमा हो? ए
ल ये क्या है बताओ, ये इसका नाम क्या है, ये दिखाओ, ये इसका नाम क्या है बताओ।
पढेको छैन। म हो।
ए म यो सेन्ट त अर्कै आइरहेको छ त, ल सुन्नु त, यो
टेस्ट करके बताओ।
टेस्ट करके बताओ, ल टेस्ट करके बताओ, टेस्ट करके बताओ ना खुद। ल ये इसको टेस्ट करो, इसको हाथ हात हात डाल के, हाथ।
हात डाल के खा के दिखाओ। इधर इधर देखो, इधर खाओ।
क्या शायद है क्या? ऐसे करना, अच्छे से खाना।
बढ़िया है।
यो सेन्ट त के अर्कै आइरहेको छ, यो कस्तो खालको सेन्ट भने यो के सेन्ट कस्तो मान्नु, यो कुनै केमिकल जस्तो होइन, यो यस्तो फोहोर छ हेर्नुहोस् यो।
केमिकल।
दाजु के छ? नै के सोध्नु पर्ने हो कि भनेको?
दर्शकबिन 16 जना व्यक्तिहरू पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरले पक्राउ गरेको छ र यो विषयमा अहिले यो अनुसन्धान प्रहरीले गर्न नमिल्ने भन्ने कुराहरू आएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखामा पठाउने भन्ने कुराहरू छ।
दुगो होटल है, दुगो होटल
टिकापुर नगरपालिकाका मान्छेहरू भर्खर आएका छन्। यो कसले कारवाही गर्ने के हो भन्ने यो यसो माहौल बुझ्दा चाहिँ पन्छिए पन्छिए जस्तो लाग्छ, तर प्रहरीले चाहिँ
अकेले अकेले। हाँ, अलग अलग।
कितने लेते हो?
कारवाही कसले गर्नुपर्ने हो भनेर यहाँ इलाका प्रहरी कार्यालय लागिरहेको छ।
700 800 ऐसे ही है।
किलोका 800।
यो हेर्नुहोस्, यो यस्तो अवस्थामा छ।
ना 200 में
यो मौरीको चाका, यहाँ केमिकल छ, यो अर्कै खालको केमिकल नै देखाइदिउँ मलाई, यो केमिकल छ यो।
आफै ल्याउँछ कि काटेर आफ्नै आफ्नो।
अनि यो तपाईँहरू चाहिँ गाउँमा चाहिँ मह बेच्ने भनेर धेरैजना आउनुहुन्छ होला, यो देखाइदिनु त, यो ल हेर्नुहोस्, यो मरेको मौरी छ यहाँभित्र, यो पुरै
हजुर, माइन बनाउने हो त्यो माइन बनाउने यो माइन
चाका छ नि,
सेन्ट आइरहेको छ। यो फेरि माथि देखाइदिनुहोस् त, यो पुरै यो सेन्ट आइरहेको छ पुरै, यो खालको
त्यो चाका कहाँबाट आउँछ भन्नु त?
रुखबाट झिकेको के।
उहाँहरूले बेच्नु भएको छ र यो अहिलेको होइन, यो गृह सक्रिय नै रहेछ भन्ने बुझिन्छ।
हजुर, हो,
टिकापुरको दुईवटा होटलमा बसिरहेका थिए लम्की चुवाका जो
चाका झिक्ने बेला मौरी मार्नु
होइन, मौरीले हटाइदिन्छ।
व्यवसायी र मौरी पालन गरिराख्नु भएको छ, उहाँहरूले विगत लामो समयदेखि निगरानी गर्दै आउनुभएको थियो।
यो मौरी
यो वर्ष मात्रै होइन, उहाँहरूले पोहोर साल पनि यस्तै व्यक्तिहरू पक्राउ गर्नुभयो, तर कारवाही कसैले पनि गरेन।
मरेको मौरी चाहिँ कहाँबाट ल्याउनु भयो?
आफै आउँछ सर,
कारवाही गर्ने निकायहरूले किन गरेन त्यो जानकारी छैन।
तपाईँ आफै त आउँछ, त्यतिमा आएर राख्नु त मौरी बुझेनौँ क्या हामीले कुरो।
उहाँहरू भारतबाट आएर बेच्नु हुँदो रहेछ। यो हेर्नुहोस्, यो महको कट्टा यसरी यो हालेको छ, यो के छ थाहा छैन, यो एकदम दलदल खालको छ।
किन आउँछ, किन राख्नुहुन्छ तपाईँहरू, किन जम्मा गरेर राख्नुहुन्छ?
यो चाहिँ यो के हो कस्तो हो यो थाहा छैन, केमिकल हो त्यो, सजिलै उठाउन मिल्छ।
हटाइदिन्छ सर, छानेर दिन्छ सर, छानेर छानेर दिन्छ।
यो झिल्लीमा हालेको छ, यो यसो लतपत लतपत खालको केमिकल, यो के हो यो थाहै छैन, यो कसलाई के हो भन्ने थाहा छैन। तर अब यो यसको लागि अब नगरपालिका आएको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण जुन धनगढी छ, अहिलेसम्म प्रहरीले खबर गरिसकेपछि खाद्य प्रविधिका मान्छे पनि आउनुपर्ने,
पानी देखो, पानी पानी आज। हजुर,
के भनेर
उहाँहरू के अन्डा पारिराखेको जिल्लामा बसेर?
मौरी पालन वाला यो आएर भन्छ कि किन यहाँ यस्तो यस्तो गरेको
तपाईँहरूलाई नेपाल सरकारले तलब भत्ता दिएर राखेको छ, खाद्य प्रविधिका मान्छेहरू तपाईँहरू टिकापुर आउन सक्नुहुन्न 1 घन्टाको बाटोमा? यत्रो चाहिँ यो काण्ड भइरहँदा तपाईँहरू कहाँ लुकेर बस्या भन्ने प्रश्न हाम्रो तपाईँहरूलाई रहेको छ। यो प्रहरीले गर्ने काम गरिरहेको छ, तर जुन रूपमा यो अन्य निकायहरू तातिनु पर्थ्यो त्यो अहिलेसम्म नतातिरहेको छ।
लेख्नु पिसा
नगरपालिका, टिकापुर नगरपालिका भन्दा सम्बन्धित हाम्रो यो अधिकार क्षेत्र नै पर्दैन भन्ने सोच्यो के सोच्यो थाहा भएन। यो खालको छ यहाँ। के छ यहाँभित्र? यहाँ पनि चाका छ, यस्तो कुहिएको
बिक्री हुन्छ
5 किलो, 6 किलो, 7 किलो, 8 किलो एकजनाको।
चाका छ, यसरी यो सेन्ट आइरहेको छ, म चाहिँ सुन्न सकिरहेको छैन। ल हेर्नुहोस्, यो यस्तो खालको छ।
हजुर सर,
हुन्छ यो टिकापुर नगरपालिका मात्रै कि माथि लम्कीचुवा जानकी गाउँपालिका जोशीपुरतिर पनि हो?
यतै गाउँतिर बेच्छ कि, गाउँ गाउँ आफ्नो आफ्नो।
सबै जिल्लाभरि जानुहुन्छ?
हजुर।